Okay, let's unpack this. रत्न पार्कको त्यो सधैँ भिडभाड हुने बस पार्क र टिकट काउन्टरको दृश्यलाई एकपटक मनमा नै एकदमै स्पष्टसँग सम्झ्यौँ है।
गाडीहरूको हर्न अनि मानिसहरूको कोलाहल।
हो, त्यही कोलाहल। तर पर्खनुहोस्, आज त्यहाँको दृश्य अलि फरक छ क्या।
फरक भन्नाले?
त्यहाँ टिकट काट्ने सामान्य भिड छैन, खलासीहरूको चिच्याहट त छ, तर मानिसहरू बसको टिकट लिनुको साटो काउन्टरको माथि राखिएको एउटा विशाल झिलिमिली सहकारी बोर्ड मुनि पो लाइन लागेका छन्।
बाफ्रे, बस पार्कमा सहकारी?
अनि बस पार्कको टिकट काउन्टरमा मानिसहरू धमाधम आफ्नो पैसा लगेर त्यो सहकारीमा जम्मा गरिरहेका छन्। यो निकै अनौठो अनि अस्वाभाविक र अलि हाँसोठो दृश्य भएन र? टिकटको साटो सहकारीको कारोबार।
पक्कै पनि यो एकदमै अनौठो दृश्य हो। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नि, यो दृश्य जति अस्वाभाविक छ, यसको शक्ति त्यति नै धेरै छ।
आजको यो गहिरो अध्ययनमा हामीले यही शक्तिको कुरा गर्दैछौँ, होइन त?
एकदम। आज हामी नेपालको संविधानको अनुसूची 9 को चिरफार गर्दैछौँ।
अनुसूची 9 भन्नाले त्यही सङ्घ, प्रदेश र स्थानीय तहका 15वटा साझा अधिकारहरूको सूची होइन त?
हो नि। तर यो प्रविधिमा जानु अघि यो साझा अधिकार भनेको साँच्चै के हो त भनेर अलिकति प्रश्न पारौँ। साझा अधिकार भनेको एउटा यस्तो खिचडी हो जहाँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय वडा वा पालिका तीनवटैले एउटै विषयमा कानुन बनाउन सक्छन्।
तर यदि कानुन बाजियो भने फेरि केन्द्र अर्थात् सङ्घकै कानुन हावी हुन्छ नि।
एक्ज्याक्टली। यो 15वटा बुँदा जान्नु भनेको नि हाम्रो देशको सङ्घीय प्रणाली कसरी चलिरहेको छ भनेर गहिराईमा बुझ्नु हो। र यसलाई सधैँका लागि याद गर्न हामी मेमोरी प्यालेस अर्थात् स्मृति महल प्रविधिको प्रयोग गर्दैछौँ।
भनेपछि हामी रत्नपार्कदेखि सिंहदरबारसम्मको एउटा मानसिक पैदल यात्रामा निस्किँदैछौँ। तर मेरो एउटा प्रश्न, यो सहकारी नै किन नि? अरू कुनै कुरा किन भएन?
किनभने अनुसूची 9 को पहिलो बुँदा नै सहकारी हो क्या।
ए, बल्ल कुरा बुझे।
हाम्रो दिमागले ती लामा लामा कानुनी बुँदाहरू रटेको भन्दा यस्तै अचम्मका र जीवन्त चित्रहरू धेरै छिटो र लामो समयसम्म सम्झिन्छ। त्यसैले रत्नपार्कको टिकट काउन्टरमा त्यो सहकारीको बोर्ड देख्ने बित्तिकै हाम्रो दिमागमा पहिलो साझा अधिकार स्वतः क्लिक हुन्छ।
यो त साँच्चै गजबको तरिका पो भयो त। अब रत्नपार्कको त्यो कोलाहलपूर्ण सहकारीबाट हामी थोरै अगाडि बढौँ है त।
बढौँ।
बाटो काटेर हामी हाम्रो यात्राको दोस्रो स्थान अर्थात् त्रिचन्द्र क्याम्पसको गेटमा आइपुग्यौँ। तर खै, त्यहाँको माहौल हेर्दा त लाग्छ पुरै भद्र घोल नै मचिएको छ।
कस्तो भद्रगोल?
गेटमै एक थोरी विद्यार्थीहरू सडकमै ब्ल्याकबोर्ड राखेर निकै ध्यान दिएर शिक्षा लिइरहेका छन्। त्यही बीचमा अर्को हुल विद्यार्थीहरू जोडतोडले भकुण्डो खेल्दै खेलकुदमा मस्त छन्। भकुण्डो उडेर कहिले ब्ल्याकबोर्डमा त कहिले बाटोमा हिँड्ने मान्छेलाई लागिरहेको छ।
अनि अरू?
अनि अचम्मको कुरा त के भने नि, कोही विद्यार्थीहरू त्यही कोलाहलको बीचमा हाते माइक लिएर ठूलो स्वरमा पत्रपत्रिका पढेर सबैलाई सुनाइरहेका छन्।
वाउ!
शिक्षा, खेलकुद र पत्रपत्रिका, यी तीनवटै कुरा त्रिचन्द्रको गेटमा एकैपटक भइरहेको यो कोलाहलपूर्ण चित्र साँच्चै बिर्सन नसकिने खालको छ क्या।
यहाँको सबैभन्दा चाखलाग्दो कुरा के हो भने यो भद्रगोल दृश्यले संविधानको दोस्रो बुँदालाई पूर्ण रूपमा समेट्छ। शिक्षा, खेलकुद र पत्रपत्रिका साझा अधिकार हुन्।
किनभने एउटा स्थानीय वडाले प्राथमिक विद्यालयको व्यवस्थापन गर्छ, प्रदेशले प्रादेशिक खेलकुदको आयोजना गर्छ र सङ्घले राष्ट्रिय शिक्षा नीति र ठूला मिडिया हाउसको नियमन गर्छ।
हो, यसरी तीनवटै तहको भूमिका हुने भएकोले यो साझा सूचीमा परेको हो। अब त्रिचन्द्र क्याम्पसको त्यो कोलाहललाई त्यहीँ छोडेर हामी अलि पर वीर अस्पतालतिर लागौँ। यो हाम्रो तेस्रो लोकेसन हो।
वीर अस्पताल त हामी सबैको मानसपटलमा छँदैछ।
छ नि, तर हाम्रो यो काल्पनिक यात्रामा अस्पतालको छतमा एउटा विशाल सुई र स्टेथोस्कोप राखिएको छ। त्यो सुई यति ठूलो छ कि त्यसको टुप्पोबाट निलो रङ्गको औषधि थोपा थोपा गरेर भुइँमा खसिरहेको छ।
उफ, सुन्दा पनि कस्तो सिरिङ हुने। यसले सम्पूर्ण देशको स्वास्थ्य अधिकारलाई प्रतिनिधित्व गर्छ होला, होइन?
हो नि।
तर सुई नै किन नि? अस्पतालको बेड वा डाक्टरको सेतो कोट सम्झिँदा पनि त हुन्थ्यो नि। त्यो अलि सामान्य र शान्त पनि हुन्थ्यो।
ठ्याक्कै त्यही भएर क्या।
के भन्नाले?
सामान्य कुराहरू दिमागले हत्तपत्त बिर्सिन्छ। डाक्टरको कोट वा अस्पतालको बेड एकदमै सामान्य कुरा हुने त दिमागको लागि। विशाल सुई जसबाट औषधि टप्किरहेको छ, त्यो जति डरलाग्दो र असामान्य हुन्छ, दिमागले त्यति नै झस्केर याद गर्छ।
ए, भनेपछि जति अनौठो त्यति नै याद हुने।
हो त नि। स्वास्थ्य जस्तो गम्भीर र प्राविधिक विषयलाई जहाँ स्थानीय स्वास्थ्य चौकीदेखि केन्द्रीय ठूला अस्पतालसम्मको व्यवस्थापन जोडिएको हुन्छ, त्यसलाई यो विशाल सुईको चित्रले कति सजिलै हाम्रो स्मृतिमा टाँसिदिएको छ।
बुझ्यो। दिमागलाई अलिकति झट्का दिनुपर्छ। Here's where it gets really interesting, किनभने वीर अस्पतालको ठिक अगाडि असन जाने गल्लीको मुख छ।
हामी त्यहाँबाट भित्र छिर्न खोज्दैछौँ।
तर आज त्यो गल्लीबाट छिर्न असम्भव छ क्या। किसानहरूले बाटो नै छेकिने गरी पहाड जत्रा ठूला ठूला काउली र टमाटरका थुप्राहरू लगाएका छन्।
पहाड जत्रा?
अनि एउटा टमाटर नै कार जत्रो छ। मानिसहरू ती भीमकाई तरकारीहरूमाथि डोरी लगाएर चढ्दै किनबेच गर्दैछन्। त्यहाँ एउटा विशाल कृषि बजार चलिरहेको छ।
साँच्चै अचम्मको दृश्य।
मानिसहरू ती भीमकाई तरकारीहरूमाथि चढेर किनबेच गर्दैछन् भन्ने कल्पना गर्दा मात्रै पनि कृषि भन्ने साझा अधिकार सूचीको चौथो बुँदा कहिले बिर्सिँदैन। बाटो नै बन्द हुने गरी थुपारिएको कृषि उपज।
एकदमै सजीव चित्रण। कृषिलाई साझा अधिकारमा राख्नुको पछाडि पनि ठूलो कारण छ।
के कारण?
किसानलाई बिउ बिजन र मल स्थानीय तहले दिन्छ, सिंचाईका ठूला नहर प्रदेशले बनाउँछ र कृषि बीमा वा अनुदानको राष्ट्रिय नीति फेरि सङ्घले बनाउँछ। त्यसैले त्यो विशाल टमाटरमा तीनवटै सरकारको लगानी छ भन्दा फरक पर्दैन।
असनको त्यो भिडभाडबाट उम्किएर हामी अलिक खुल्ला ठाउँ अर्थात् सुन्धारा र धरहराको क्षेत्रमा आइपुग्यौँ है त। अब यहाँको दृश्य झनै जादुई छ।
जादुई कसरी?
सुन्धाराको त्यो सुनको धाराबाट कलकल गर्दै एकदमै कञ्चन र सफा खानेपानी बगिरहेको छ। तर त्यो पानी त्यत्तिकै खेर गएको छैन नि।
अनि के भइरहेको छ त?
त्यही स्वच्छ खानेपानीले नजिकै बाटोमै बनाइएको एउटा सानो खेतमा सिंचाई भइरहेको छ। र माथि शिर उठाएर हेर्दा धरहरा पहिल्यै जस्तो इँटाको संरचना छैन।
अनि कस्तो छ त?
धरहराको टुप्पोमा त एउटा विशाल विद्युतको चिम या भनौँ ठूलो बल्ब पुरै काठमाडौँ उपत्यकालाई उज्यालो बनाउने गरी झलमल्ल बलिरहेको छ। खानेपानी, सिँचाइ र विद्युत।
What's fascinating here is यी तीनवटै कुराहरू पानी र ऊर्जासँग जोडिएका आधारभूत सेवाहरू हुन्। खानेपानी, सिँचाइ र विद्युत। यी तीनवटैलाई एउटै लोकेसनमा राख्नु भनेको त तार्किक रूपमा पनि एकदमै वैज्ञानिक छ। सानो खानेपानी आयोजना वडाले बनाउला, मझौला सिँचाइ प्रदेशले र ठूला जलविद्युत आयोजना केन्द्र सरकारले। त्यसैले सुन्धारा र धरहराको एउटै फ्रेममा यी तीन कुरा अटाउनु स्मृति विज्ञानको उत्कृष्ट उदाहरण हो।
त्यसपछि सुन्धाराबाट अलिकति अगाडि बढ्ने बित्तिकै हामी काठमाडौँ मलको गेटमा पुग्छौँ। हामी मलभित्र छिर्न खोज्दैछौँ, तर त्यहाँको गार्डले निकै अनौठो र रिस उठ्ने व्यवहार गर्छ।
के गर्छ गार्डले?
उसले बाटो छेकेर भन्छ, भित्र छिर्ने हो भने सेवा शुल्क र पर्यटन शुल्क तिर्नुपर्छ। हामीले यो कस्तो अचम्मको नियम हो, मल छिर्न र भित्रका पुत्लाहरू हेर्न पनि पर्यटन शुल्क भनेर प्रश्न गर्दा उसले उल्टै हामीलाई हप्काउँछ।
ओहो।
अनि हप्काउँदै दण्ड जरिवानाको एउटा लामो रसिद काटेर हातमा थमाइदिन्छ। यो त साँच्ची नै एकदमै झर्को लाग्दो र रिस उठ्ने दृश्य भयो नि।
हो, भावनासँग जोडिएका कुराहरू मस्तिष्कले कहिले बिर्सिँदैन, चाहे त्यो हाँसो होस् वा रिस उठ्ने अवस्था। सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र पर्यटन शुल्क, यी आर्थिक अधिकारहरू हुन्। तीनवटै तहका सरकारलाई आफ्नो क्षेत्रभित्र कर वा शुल्क उठाउने र जरिवाना गर्ने अधिकार हुन्छ।
भनेपछि मलको गेटमा पुग्ने बित्तिकै रिस उठ्ने गार्डको अनुहार सम्झिँदा यी आर्थिक बुँदाहरू आफै दिमागमा आउने भए।
एक्ज्याक्टली।
काठमाडौँ मलको त्यो रिसाहा गार्डलाई त्यही छोडेर हामी बाटो काटेर अगाडि बढौँ। अब हामी भृकुटी मण्डप छिर्दैछौँ।
तर आज भृकुटी मण्डपको त्यो बगैँचा सामान्य बगैँचा छैन नि, त्यो रातारात एउटा घना वन जंगलमा परिणत भएको छ।
काठमाडौँको बीचमा यति बाक्लो जंगल।
हो, सिमेन्टका बाटोहरूमा लेउ लागेको छ। त्यहाँ बाघ र भालु जस्ता वन्यजन्तु यताउति कुदिरहेका छन्। ठूला रुखका हाँगाहरूमा अनौठो र ठूलो आवाज निकाल्दै रङ्गी बिरङ्गी चराचुरुङ्गी कराइरहेका छन्।
वाउ।
यसले समग्रमा जैविक विविधतालाई समेटेको छ। वन, जंगल, वन्यजन्तु, चराचुरुङ्गी र जैविक विविधता, यो प्राकृतिक सम्पदाको संरक्षण गर्ने दायित्व पनि स्थानीय, प्रादेशिक र सङ्घीय तीनै तहको हो। त्यसैले भृकुटी मण्डपको त्यो घना जंगलको कल्पनाले यो सातौं बुँदालाई सजिलै बाँधेर राख्छ।
त्यही घना जंगलको बीचमा भृकुटी मण्डपको प्रदर्शनी हल छ, तर हलभित्र आज कुनै व्यापारिक मेला वा जुत्ता चप्पलको सेल लागेको छैन।
अनि के छ त त्यहाँ?
कानै खाने कोलाहल छ। ठूल्ठूला मेसिन र डोजरहरू लगाएर त्यहाँ हलभित्रै जमिन खनिँदैछ। धुलो उडिरहे मानिसहरू त्यहाँबाट टल्किने सुन र काला कोइला जस्ता खानी तथा खनिज पदार्थहरू धमाधम निकालिरहेका छन्।
शान्त जंगलको बीचमा खानी?
अनि शान्त जंगलको बीचमा रहेको प्रदर्शनी हलभित्र खानी खनेको यो कोलाहलपूर्ण दृश्य साँच्चै नै बिर्सन नसकिने खालको छ।
अनि त्यहाँबाट बाहिर निस्केर सडक पार गर्ने बित्तिकै नेपाल पुलिस क्लब आउँछ, होइन?
हो, पुलिस क्लबको प्राङ्गणमा भयानक ठूलो बाढी आएको छ। पानीले निलो रंगको गेटलाई नै डुबाउन लागेको छ। साइरनहरू बजिरहेका छन्।
पुलिसहरू त आत्तिए होलान् नि?
अह, आत्तिएका छैनन्, बरु उनीहरू हेलिकप्टरबाट डोरीको भर्याङ खसालेर बाढीमा फँसेका मानिसहरूको उद्धार गरिरहेका छन्। यहाँ विपद व्यवस्थापनको काम एकदमै द्रुत गतिमा भइरहेको छ।
यहाँ हामीले विषयवस्तुलाई कसरी सान्दर्भिक स्थानसँग जोड्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण छ।
कसरी?
पुलिस र विपदमा उद्धार कार्यको सम्बन्ध हाम्रो अवचेतन मनमै बसेको कुरा हो। त्यसैले पुलिस क्लब र बाढीको दृश्य देख्ने बित्तिकै विपद व्यवस्थापनको बुँदा स्वतः याद आउँछ।
विपद पर्दा वडा अध्यक्ष पनि खटिनुपर्छ, प्रदेशको प्रहरी पनि खटिनुपर्छ र केन्द्रको सेना पनि जानुपर्छ।
एकदम। त्यसैले यो साझा अधिकार हो।
So what does this all mean?
यसको अर्थ यही हो कि हामीले हाम्रा सबै इन्द्रियहरूलाई मानसिक रूपमा सक्रिय बनाइरहेका छौँ। अब पुलिस क्लबबाट हामी भद्रकाली मन्दिर परिसरतिर लागौँ है त।
लागौँ। त्यहाँ धूपको सुगन्ध आइरहेको छ र निकै भावुक दृश्य देखिन्छ। सरकारका अधिकारीहरू त्यहाँका गरिब र असहायहरूलाई न्यानो कम्बल ओढाउँदै र बाक्लो मुठा भएको भत्ता बाँडिरहेका छन्।
ओहो।
अधिकारीहरूको आँखामा आँसु छ। यो सामाजिक सुरक्षा र गरिबी निवारणको एउटा ठूलो कार्यक्रम हो। मन्दिरको शान्त र पवित्र वातावरणमा भइरहेको यो गरिबी निवारणको कामले हाम्रो मन छुन्छ र यो बुँदा सजिलै हृदयमा बस्छ।
हो नि, भावना पनि स्मरण शक्तिको एउटा बलियो हतियार हो। अब भद्रकालीबाट अलिकति अगाडि आर्मी हेडक्वार्टरको कडा सुरक्षा भएको गेट आउँछ।
आउँछ।
तर त्यहाँ भइरहेको घटना भने एकदमै विरोधाभासपूर्ण छ।
साँच्चै अचम्मको दृश्य छ त्यहाँ। क्यामोफ्लाज रङको आर्मी गेटको ठिक अगाडि एउटा पण्डितले हतार हतार एकैपटक धेरै काम गरिरहेका छन्।
पण्डितले के गरिरहेका छन् त?
एकातिर उनी मन्त्र पढ्दै कसैको विवाह गराइरहेका छन्, सँगसँगै काखमा एउटा सानो बच्चालाई हल्लाउँदै जन्म दर्ताको प्रमाणपत्र लेख्दैछन् र अर्कोतिर मृत्यु दर्ताको ठूलो कालो ढड्डामा छाप मार्दैछन्।
बाफरे!
यी सबै व्यक्तिगत घटना हुन्। जन्म, मृत्यु र विवाह जस्ता व्यक्तिगत घटनाहरूलाई यसरी एउटै पण्डितको हतारो मार्फत आर्मी गेट जस्तो ठाउँमा जोड्दा यो एकदमै हास्यव्यङ्ग्य जस्तो बन्छ।
विवाह मन्त्र पढ्दै जन्म र मृत्युको ढड्डा लेख्ने पण्डित। यो हाँसोको कारणले गर्दा नै यो बुँदा दिमागबाट कहिल्यै मेटिँदैन। अब हामी 12औं लोकेसन अर्थात् सिंहदरबारको पश्चिम गेटमा पुग्यौं।
तर त्यो सामान्य गेट छैन है?
छैन। त्यसलाई कुनै हजारौं वर्ष पुरानो लेउ लागेको ढुङ्गाको मन्दिर जस्तो प्राचीन स्मारकमा परिणत गरिएको छ। त्यहाँ पुराना र दुर्लभ मूर्तिहरू राखिएका छन् र त्यसलाई एउटा संग्रहालय या भनौं म्युजियम जस्तै सजाइएको छ।
अनि त्यहाँ कोही मानिसहरू पनि त छन् नि?
त्यहाँ पुरातत्व विभागका मानिसहरू सानो सानो ब्रस लिएर डाइनोसोरको हड्डी वा पुराना तरवारहरू सफा गर्दै अनुसन्धान गरिरहेका छन्। प्राचीन स्मारक, पुरातत्व र संग्रहालय।
यो साझा अधिकार सूचीको बुँदा अब सिंहदरबारको गेटको त्यो पुरातात्विक स्वरूपसँग सधैँका लागि जोडियो। अनि सिंहदरबारको गेट छिर्नुभन्दा अगाडि सिंहदरबारको ठिक बाहिरको फुटपाथमा आइपुग्दा अवस्था निकै तनावपूर्ण देखिन्छ नि।
तनावपूर्ण।
बाटो हिँड्ने गाह्रो छ, किनभने हजारौं सुकुम्बासीहरूले त्यहाँ निलो र कालो पाल र टेन्ट टाँगेर बसेका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र बाहिर सुकुम्बासी बस्ती।
भित्रबाट मन्त्रीहरू सुट बुट लगाएर फाइल बोक्दै बाहिर आएर उनीहरूको सुकुम्बासी व्यवस्थापन गर्दैछन्। यो दृश्यले देशको एउटा यथार्थलाई पनि झल्काउँछ। फुटपाथमा टेन्ट, खाना पकाउँदै गरेका मानिसहरू र मन्त्रीहरूको दौडधुप। यो तनावपूर्ण चित्रले सुकुम्बासी व्यवस्थापनको बुँदालाई एकदमै सजीव बनाउँछ।
सुकुम्बासी समस्या समाधान गर्न स्थानीय जग्गाको ज्ञान, प्रदेशको समन्वय र केन्द्रको बजेट चाहिने हुनाले यो एकदमै महत्त्वपूर्ण साझा अधिकार हो।
अब हामी ती टेन्टहरू छल्दै सिंहदरबारभित्र छिर्छौँ र सोझै अर्थ मन्त्रालयको आँगनमा पुग्छौँ। त्यहाँको दृश्य त झन लोभलाग्दो छ।
कस्तो छ त?
मन्त्रालयको आँगनमै एउटा सानो हिमाल र झरना छ। अनि त्यो हिमाल र नदीबाट पानी होइन, बोराका बोरा पैसा सिधै अर्थ मन्त्रालयको आँगनमा पानी परे जस्तै झरेको छ।
पैसाको झरी।
कर्मचारीहरू प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी भनेर त्यो पैसा हर्षोल्लासका साथ डोकोमा उठाइरहेका छन्।
हिमालबाट पैसा झरेको यो जादुई दृश्यले प्राकृतिक स्रोत र रोयल्टीलाई सम्झिन कति सजिलो बनाएको छ।
एकदम सजिलो।
र हाम्रो यो मानसिक यात्राको अन्तिम लोकेसन हो सिंहदरबारको पार्किङ लट। त्यहाँभित्रका सबै मन्त्री र उच्च पदस्थ कर्मचारीका चिल्ला र लामा गाडीहरूलाई ट्राफिक प्रहरीले रोकेका छन्।
किन रोकेका नि?
प्रहरीले जोडले सिटी फुक्दै कडाइका साथ हरेक गाडीको सवारी साधन अनुमति पत्र चेक गरिरहेका छन्। मन्त्रीका गाडीलाई पनि अनुमति पत्र नभई एक इन्च अगाडि बढ्न दिएको छैन।
वाओ!
यो सवारी साधन अनुमतिको कडा चेकिङले हाम्रो 15वटा बुँदाको यात्रा यहाँ समापन गर्छ।
यो यात्रा साँच्ची नै अद्भुत रह्यो। 15वटा जटिल बुँदाहरू एकपछि अर्को गर्दै कसरी एउटा कथा जस्तै उनिए। रत्नपार्कको टिकट काउन्टरबाट सुरु भएको यात्रा सिंहदरबारको पार्किङ लटमा पुगेर टुङ्गियो।
If we connect this to the bigger picture, हामीले यो मानसिक यात्रा किन गर्यौं त? धेरैजसो मानिसहरू यस्ता सूचीहरू रटेर याद गर्न खोज्छन्, तर परीक्षा हलको दबावमा वा कुनै महत्त्वपूर्ण बहसमा पुगेपछि पाँच छवटा बुँदा सम्झेपछि बाँकी सबै बिर्सिन्छन्।
एकदम सही कुरा।
तर यो मानसिक यात्राको फाइदा के हो भने एउटा स्थानबाट अर्को स्थानमा पुगेपछि त्यो बुँदा आफै हाम्रो आँखा अगाडि आउँछ। हामीले शब्द होइन, दृश्य र भावना सम्झिरहेका हुन्छौँ। कल्पना गरौँ, चिया पसलमा साथीभाइबीच संघीयताको बारेमा ठूलो बहस चलिरहेको छ। अनि प्रदेश सरकारले के काम गर्छ भनेर कसैले सोध्यो भने तपाईँले तुरन्तै भृकुटी मण्डपको जंगल सम्झेर वन्यजन्तु र जैविक विविधताको संरक्षणमा प्रदेशको पनि हात हुन्छ नि भन्न सक्नुहुन्छ।
परीक्षा दिने विद्यार्थीलाई मात्र होइन, चिया पसलमा सङ्घीयताको बहस जित्न चाहने जो कोहीका लागि पनि यो तरिका त अचुक पो छ त।
हो नि।
लोकसेवा परीक्षामा सङ्घ र प्रदेशबीच कानून निर्माणमा किन द्वन्द्व छ भनेर सोध्यो भने त झन् यो तरिका वरदानै साबित हुन्छ। सिंहदरबार गेट बाहिरको सुकुम्बासी टेन्ट सम्झेर सटिक उदाहरण दिन सकियो।
एकदम सही। प्राचीन ग्रिक र रोमी वक्ताहरूले घन्टौंसम्म भाषण गर्दा कुनै कागज नहेरी यसरी नै सम्झिन्थे। उनीहरू आफ्नो सहरको हरेक चोकमा आफ्ना बुँदाहरू मानसिक रूपमा राख्थे। हामीले पनि हाम्रो दिमागको स्पेसियल मेमोरी अर्थात् स्थानसँग जोडिएको स्मरण शक्ति प्रयोग गरेका हौँ।
ल, त्यसो भए यो प्रविधि कति प्रभावकारी छ भनेर परीक्षण गर्न एकचोटि छिटो रिभाइज गरौँ है त। म ठाउँ भन्छु, त्यहाँ के भइरहेको छ भन्नुहोस्। तयार?
तयार छु।
रत्न पार्क।
सहकारीको लाइन।
त्रिचन्द्रको गेट।
शिक्षा, खेलकुद र पत्रिकाको भद्रगोल।
वीर अस्पतालको छत।
स्वास्थ्यको विशाल सुई।
असनको गल्ली।
विशाल तरकारी र कृषि बजार।
सुन्धारा र धरहरा।
खानेपानी, सिँचाइ र विद्युतको चिम।
काठमाडौँ मल।
सेवा शुल्क र पर्यटन शुल्क माग्ने गार्ड अनि दण्ड जरिवाना।
भृकुटी मण्डपको बगैँचा।
वन, जंगल, वन्यजन्तु र जैविक विविधता।
प्रदर्शनी हलभित्र।
डोजरले खानी तथा खनिज निकाल्दै।
Police club.
बाढीमा हेलिकप्टरबाट विपद व्यवस्थापन।
भद्रकाली।
कम्बल र सामाजिक सुरक्षा बाँड्दै गरिबी निवारण।
Army gate.
पण्डितद्वारा व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह दर्ता।
सिंहदरबारको पश्चिम गेट।
प्राचीन स्मारक, संग्रहालय र पुरातत्व।
सिंहदरबार बाहिरको फुटपाथ।
टेन्ट टाँगेर सुकुम्बासी व्यवस्थापन।
अर्थ मन्त्रालयको आँगन।
हिमालबाट पैसा झरेको, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी।
अनि अन्त्यमा पार्किङ लट।
मन्त्रीको गाडी रोकेर सवारी साधन अनुमति चेकिङ।
हेर्नुहोस् त, कति सजिलै यी सबै 15वटै बुँदाहरू सिलसिलावार रूपमा अगाडि आए। यसले त पढाइलाई बोझ होइन, एउटा रमाइलो खेल जस्तो पो बनाइदियो।
यो प्रविधिको सुन्दरता नै यही हो। जति धेरै हामी यो अभ्यास गर्छौं, हाम्रो दिमाग त्यति नै तीखो हुँदै जान्छ। कल्पना।